आजको यस कार्यक्रमका विशेष अतिथि डाक्टर जगमान गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति अनुरोध गर्दछु।
दिदीबहिनीहरूमा सेवाको। अब सबभन्दा पहिले बुझ्नुपर्ने कुरो के छ भने भगवान बुद्धले यदि तिमी असल मान्छे हुन चाहन्छौ भने सबभन्दा पहिले तिमीले आफूमा भएको खराब कुरालाई हटाऊ। तिमीले हटाएको खराब कुरालाई त्यसले आफूमा आउन नदेऊ। आफूमा नभएको सद्गुणको विकास गर र आफूले विकास गरेको सद्गुणलाई आफूबाट बाहिर जान नदेऊ। त्यसपछि अनि बल्ल तिमी असल मान्छे हुन्छौ भनेर भगवान बुद्धले उपदेश गर्नुभएको छ। हुन त अहिले मलाई चाहिँ नि कसैले बाहुनको हली भन्छन्, तर आर्यहरूको गुण के हो भने देशकाल वातावरण अनुसार आफ्नो भाषा, धर्म, संस्कृति र समाजलाई परिष्कृत गर्दै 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 लैजाने र बसाइँ सराईको क्रममा घुम्दै फिर्दै जाँदाखेरि कुनै ठाउँको भूमिपुत्र आदिवासीहरूको बोली, भाषा, संस्कार र संस्कृतिलाई अपनाएर त्यसलाई संस्कृतकरण गरिदिने आर्यहरूको गुण त्यो। तर हामीमा अहिले जसलाई हामी चाहिँ भूमिपुत्र भन्छौँ, आदिवासी भन्छौँ, जनजाति भन्छौँ, हामीमा त्यो गुण छैन। जे छ त्यही, परको सिनको पर सार्न हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि हामी प्रगतिमा अगाडि बढ्न सकेका छैनौँ। र अहिलेको राज्य व्यवस्थाले सबैलाई समान हक अधिकार प्रदान गरेको छ। कुनै बेला थियो बाहुनका बटुहरूलाई खोजी खोजी वृत्ति दिने, सिटीमा भात खान दिने अनि पढ्ने त्यस्तो अवसर थियो। तर अहिले बाहुनलाई त छात्रवृत्ति दिँदैन, दलितलाई, पिछडा वर्ग, सीमान्तकृत आदिवासीहरूलाई खोजी खोजी चाहिँ छात्रवृत्ति दियो, ल पढ भनेर। पढ्नु नपढ्नु आफ्नो कुरा हो, तर पढ्नलाई यसरी सुविधा दिएको छ। कुनै बेला बाहुनलाई छात्रवृत्ति दिने, अरूलाई नदिने, अहिले ब्राह्मणलाई छात्रवृत्ति नदिने, अरूलाई चाहिँ दिने, यो मौका दिएको छ। तर हामीले त्यो मौकालाई सदुपयोग गर्न सकेका छैनौँ। राज्यले प्रदान गरेको मौकालाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। सबभन्दा राम्रो गौरवको कुरो के हो? अघि भर्खरै राष्ट्रिय गान गायौँ, हामी सबै उठ्यौँ। त्यो राष्ट्रिय गान कुनै बाहुनले रचना गरेका थियो? होइन, त्यो त ओम्बुले राई व्याकुल माइलाले गरेको। तपाईँहरूलाई थाहा होला, राष्ट्रिय गान चयन समितिको संयोजक सत्यमोहन जोशी। हुन त नेवारहरूले अहिले आफूलाई नै हामी आदिवासी जनजाति भनेको छ, तर जोशी भनेको त बाहुन हो, तर अहिले जनजातिमा दर्ता भएको छ सत्यमोहन जोशी संयोजक। अनि व्याकुल माइला ओम्बुले राईको चयन भयो, एउटा राईले गायन गरेको छ, उसको रचना स्वीकृत भयो। सङ्गीत कसले भरे त? सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति वरिष्ठ सङ्गीतज्ञ अमर गुरुङले सङ्गीत भरे। अनि त्यतिखेर संस्कृति मन्त्री को थियो त? अहिले 4 नम्बर प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ चाहिँ संस्कृति मन्त्री थियो। संस्कृति मन्त्रालयबाट पेश गर्न पर्दो रहेछ। प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सन्चो नभएर हो कि फुर्सद नभएर हो कि प्रमुख अतिथि सभामुख सुभाष नेवार। रचना गर्ने अमूल्य राई, चयन समितिको सदस्य सत्यमोहन जोशी, सङ्गीत भर्ने अमर गुरुङ, प्रस्तुत गर्ने पृथ्वी सुब्बा गुरुङ, लोकार्पण गर्ने सुभाष नेवार। र अब त्यो अमूल्य राईले मेरो भाषा त अमूल्य हो मात्रै हो भनेर नेपाली भाषा साहित्यको साधना नगरेको भए राष्ट्रिय गान चाहिँ रच्न सक्थ्यो? सक्ने थिएन। त्यो हाम्रो सौभाग्य हो। त्यो त राईले चाहिँ रचना गरेको भनेर चाहिँ बहिष्कार गरेको छ, जसले जाने त्यो श्री गणेश। त्यस कारणले अब अहिलेको चाहिँ अवस्था यस्तो किसिमको छ र अब हामी चाहिँ नै प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ। र म के भन्छु भन्दाखेरि म गुरुङ गण्डकी प्रदेशको हिमाली काँठमा तौमान भन्ने राज्य थियो। तौमानको ऐतिहासिक वृत्तान्त लेख्ने त मै हुँ, तर अहिले तौमान राज्य हुनु हुँदैन, हामी साझामा जानुपर्छ।
सङ्घीयता भनेको जातीय सङ्घीयता होइन, साझा पहिचान भनेर तौमान मगरात होइन गण्डकी भन्ने प्रदेश नम्बर 4 को नाम राख्नुपर्छ भन्यो। संसदले पनि त्यही पास गर्यो। अहिले गुरुङ मगरले मलाई बहिष्कार गरेको छ, मैले धन्यवाद भनेको छु तिनीहरूलाई। त्यस्तै है किराँतको कुरा आयो। अहिले कलिगत सम्वत 5000 चाम्चुन भयो, मैले ठ्याक्कै भन्न सकिनँ, अहिले 5000 चाम्चुन भएको छ। र कलिगत 1500 सम्म चाहिँ किराँतको राज्य थियो भनेर लेखेको छ, भाषा वंशावलीमा लेखेको छ। अहिले कलिगत सम्मत 5000 गयो पात्रोमा लेख्छ, र कलिगत सम्मत चाहिँ 1500 सम्म नेपालमा किराँतको राज्य थियो भनेर भाषा वंशावलीमा लेखेको छ। महाभारतमा के लेख्छ, किराँतहरूको 7वटा राज्य थियो भनेको छ। कुनै भीमसेनले चाहिँ जित्यो, कुनै चाहिँ कर्णले जित्यो भनेको छ। तर त्यो 7वटा राज्य पूर्वमा मात्रै थिएन, काठमाडौँ त राजधानी हो, पश्चिममा पनि थियो र हुनसक्छ। अहिले राई लिम्बू देवान सुनुवार मात्रै चाहिँ राई होइन, यहाँका ज्यापु राई के अरे किराँत होइन, यहाँको ज्यापु किराँत हो, मगर किराँत हो, गुरुङमा किराँतको आधा अंश छ, थारू किराँत हो। त्यसरी हामीले बुझ्नुपर्छ। र अब किराँतको गुण के हो त? दिन जानेको छ, लिन जानेको छैन, त्यही भएर हामी पछाडि परेको। अब प्रथम किराँती राजा को त? यलम्बर। यलम, यलम्ब, यलम्बर, तिनवटा नाम छ। यलम, यलम्ब, यलम्बर। यलम भनेको किराँत भाषाको नाम, बर भनेको संस्कृत भाषाको नाम, बर भनेको महा, अलेक्जेन्डर the great भनेको जस्तै यलम the great. त्यो यलम किन ग्रेट भयो त भने कुरुक्षेत्रमा कौरव र पाण्डवको युद्ध भयो। युद्ध हुँदा प्रतिपक्षको चाहिँ सहयोगमा गए, भने कौरवको सहयोगमा गए यलम्बर। कुरुक्षेत्रको मैदानमा ऊ चाहिँ मारियो, उसको शिर काटियो, तर ऊ कस्ता राष्ट्रवादी भने उसको शरीर कुरुक्षेत्रको मैदानमा लड्यो, टाउको उडेर आएर नेपालको माझमुटो इन्द्रचोकमा बजारियो। अहिले इन्द्रचोकमा आकाश भैरवको मन्दिर छ, माथि जानुहोस् बडैमानको मुकुट छ, मुकुन्डो मूर्ति छैन, यलम्बरको टाउको भन्ने मान्यता छ। त्यस कारणले यलम्बरको नाउँबाट काठमाडौँको नाउँ यहीँ रह्यो भन्ने मान्यता छ। भने त्यो राष्ट्रवादी। अहिले हामीले रामको मात्रै कुरा गर्छौँ, रामलाई किन मर्यादा पुरुषोत्तम श्री राम भने त? भने लङ्का जितेपछि लक्ष्मणले दाइ यहीँ बसौँ, अयोध्या चाहिँ जङ्गलमा नजाउँ, ए हुँदैन यसरी, जननी जन्म हुन्छ स्वर्गादपि गरिएसी भनेछ। तर यलम्बरको टाउको यहाँ बजारेको कथा राई लिम्बूलाई थाहा छ त? त्यो कसैलाई थाहा छैन। कुरा यसरी बुझ्नुपर्छ। यहाँको बुढा बुढा नेवारहरूसँग सोध्नुहोस् अनि किराँतको चाहिँ त्यो यलम्बरको टाउको उडेर यहाँ आयो, आकाश भैरवको मुकुन्डो यलम्बरको टाउको भन्ने छ। त्यो राष्ट्रवादी मित्र राष्ट्रलाई चाहिँ सहयोग गरेको छ, ज्यानको आहुति दिएको छ। अहिलेको विज्ञानले पत्याउँदैन टाउको यहाँ उडेर आएको भने, तर उसको भावना यहाँ थियो। त्यस्तो स्वाभिमानी राष्ट्रवादी त्यो हो। त्यस कारणले अब अर्को एउटा कुरो के हो हामीले बुझ्नुपर्ने, अहिलेको सङ्घीयता भनेको जातीय सङ्घीयता होइन, साझा सङ्घीयतामा जानुपर्छ। जस्तो गण्डकी भनेको संस्कृत भाषाको शब्द होइन, नेपाली भाषाको शब्द होइन, मगर भाषाको गणडी शब्दबाट गण्डी, गण्डिका, गण्डकी भएर भएको छ। त्यस्तै कोशी संस्कृत भाषाको शब्द होइन, नेपाली भाषाको शब्द होइन, प्राचीन किराँत भाषाकोबाट बनेको तद्भव शब्द हो। जस्तै गण्डकी, गण्डीबाट मगर भाषाको गण्डी शब्दबाट बनेको गण्डकी तद्भव शब्द हो। कसरी भन्दाखेरि अब यहाँ हामी टेकु छ, त्यहाँ टेकु दवा लिच्छवी कालको अभिलेखमा तेङ्खु भनेको छ। तेङ्खु अलि तलपट्टि गएपछि बल्खु, उतापट्टि मलेखु भन्ने छ। प्राचीन किराँत भाषामा खु भनेको पानी, यो सानो खुसी, खुसी भनेको खोला। त्यस्तै प्राचीन यो यहाँको नेपाल भाषा पनि प्राचीन किराँत भाषा अन्तर्गतको एउटा परिवार र प्राचीन किराँत भाषाको खुसी शब्दबाट कोशी बनेको छ। त्यो संस्कृत भाषाको शब्द होइन, प्राचीन किराँत भाषाको खुसी शब्दबाट कोशी बनेको छ, कौशिकी बनेको छ। त्यसकारण प्रदेश नम्बर 4 को मगर भाषाबाट बनेको गण्डकी तद्भव शब्दबाट प्रदेश नम्बर 4 को नाम राखे जस्तै अब 1 नम्बर प्रदेशको नाम के राख्ने त? प्राचीन किराँत भाषाको खुसी शब्दबाट नाम रहेको कोशी, कोशी प्रदेश राख्नुपर्छ।
मेरो आग्रह छ। मासु काटे घट्छ, कुरा काटे बढ्छ। मैले यहाँ आएँ है, अब यति कुरा भन्न पाएँ। अब बाहुनको हली भने पनि, अथवा चाहिँ कुकुर भने पनि, कलङ्क भने पनि, त चाहिँ नि अब नराम्रो शब्दमा बुधबारलाई जे भन्छ त्यो पनि भनेको छ मलाई। तर म चाहिँ नि ती कुनै कुरालाई वास्ता नगरिकन राष्ट्र र राष्ट्रियता त्यो मात्रै देखेको छु, अरू चाहिँ झिनामिना कुरा देखेको छैन। र म यहाँ आएँ, मैले चाहिँ माफिया पनि भनेको छ मलाई, म त माफिया भनेर भगवान्को माफिया, म त भगवान्को बच्चा हुँ, जहाँ गएर राष्ट्र र राष्ट्रियताको मात्रै कुरा पनि बोल्छु म। त्यस कारणले यति कुरो मैले भने। अझै विस्तृत रूपमा किराँतको कुरो, किराँतको चाहिँ कुरो चाहिँ गर्ने हो भने कुनै माहौलमा फेरि गरौँला। सायद चाहिँ मेरो पनि मन आगाएको छैन, तपाईँहरूको पनि मन आगाएको छैन, कुनै फुर्सदमा चाहिँ गरौँला। तर सबैले एउटा किताब पढ्नुहोस्। मैले पनि त्यो किताब पढ्न पाएको छैन। त्यो किताब चाहिँ विराटनगरको कोही हुनुहुन्छ भने बालकृष्ण पोखरेलसँग रहेछ त्यो किताब। मलाई प्राध्यापक डाक्टर गणेश छेत्रीले भन्नुभएको, शिवप्रसाद डबराल उत्तराञ्चलका सांस्कृतिक इतिहास, उसले त्यहाँको गढवाल उत्तराञ्चलको भूगोल पनि लेखेको छ, इतिहास पनि लेखेको छ, राजनीतिक इतिहास पनि लेखेको छ, सांस्कृतिक इतिहास पनि लेखेको छ। मैले मगाएको छु, आइपुगेको छैन। त्यसमा किर सभ्यता र संस्कृतिको कुरा लेखेको छ। शिवप्रसाद डबराल उसको विद्वत्तामा कसैले च्यालेन्ज गर्न सक्दैन। किर सभ्यता संस्कृति अफगानिस्तानदेखि कोरियासम्म जो हिमाली प्रदेशमा जुन सभ्यता र संस्कृतिको विकास भयो त्यो किर सभ्यता हो। अहिले जसलाई त्यहाँ मङ्गोल भनेर भनिन्छ ती किर हुन्, त्यही किरलाई चाहिँ संस्कृतमा किराँत भनिदिएको हो भनेर भनेको छ। भने किराँत त कोरियन पनि किराँत, अफगानिस्तान पनि किराँत, राईलीमा मात्रै किराँत रहेछ त। किर सभ्यता र संस्कृति शिवप्रसाद डबरालको किताब पढ्नपर्छ। अनि त्यो पढेपछि फेरि हामी बहस गरौँ एकचोटि, तपाईँहरूले मलाई मौका दिनुहोस् र अब प्रज्ञा प्रतिष्ठानसँगै सहकार्य गरेर नै बहस गरौँ। घर भाडा तिर्न परेन, मिठाई खुवाउनु परेन, तपाईँहरू आएर कुरो सुनिदिनुहोस्, मेरो सिद्धि हो। अनि यो कुरो हो पनि भनिदिनुहोस्, त्यो होइन पनि भनिदिनुहोस्। किनभने यसरी हामी चाहिँ अब प्रगतिको बाटोमा अगाडि बढ्नुपर्छ। अहिलेको राज्य व्यवस्थाले सबैलाई चाहिँ मौका, समान रूपले मौका दिएको छ। अब हामी अमूल्य राई हुनुपर्छ, व्याकुल भएन, त्यो हाम्रो गौरव हो। तर राज्यले अमूल्य राई व्याकुल मायालाई चिन्न सकेको छैन, त्यो दुःखको कुरा हो एउटा कुरा। त्यस कारणले उसको पनि हामीले सम्मान गर्नुपर्छ। राज्यले चिन्न सकेको छैन, सायद राई बाहेक अरू कुनै व्यक्ति त्यो राष्ट्रिय गानको चाहिँ नि रचयिता भएको भए अहिले के पो हुन्थ्यो होला, त्यो कुरो पनि हामीले विचार गर्नुपर्छ। तर आन्दोलन आक्रोशित होइन, सभ्य हिसाबले हामी अगाडि बढ्नुपर्छ। यति चाहिँ नि मनसाय राख्दै यहाँहरूसँग बिदा पनि हुन्छु र पुरा समय यहाँ बसेर विद्वानहरूको कुरा पनि मैले सुन्न सकिनँ। आज मेरो एउटा सानो चाहिँ काम छ, त्यतापट्टि पनि म लाग्नुपर्ने हुनाले म यो कार्यक्रमबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद, सेवा।
धन्यवाद विशेष अतिथिज्यू।